नमस्ते छ सबैलाई। आज चाहिँ हामी इलियट वेभको कोर्समा चाहिँ सेक्सन 2 को हाम्रो चाहिँ कन्टिन्युएसनमा वेभ इक्वालिटी चाहिँ मैले अलिकति डिस्क्रिप्सन गर्न गइरहेको छु। वेभ इक्वालिटीमा चाहिँ मेनली के भनेको छ भन्दाखेरि चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि वेभ इक्वालिटीको अनुसार चाहिँ हाम्रो चाहिँ फर्स्ट वेभको राइज जति हो फिफ्थ वेभको राइज चाहिँ त्यति नै हुन्छ भनेर हामीले एक्सपेक्ट गर्न सक्छौँ भन्ने गाइडलाइन चाहिँ छ है। यो गाइडलाइन छ, हामीले नेप्सेमा चाहिँ लायो भने एकदमै धेरै मिल्छ। यो हाम्रो इन्टरमिडिएट प्राइमेरीको केसमा चाहिँ नेप्सेमा फिफ्थ एक्सटेन्सन गर्ने भएर चाहिँ त्यो चाहिँ लागु हुँदैन, तर इन्टरमिडिएट भन्दा मुनिको डिग्रीमा चाहिँ हामीले यो हेऱ्यौँ भने एकदमै मजाले मिलेको देखिन्छ है। अब हामीले हेर्दाखेरि दुई तरिकाले चाहिँ वेभ 1 र 5 को रिलेसन हेर्न सक्छौँ है। यो 1 भयो अनि हामीले कहाँ लाने भन्दाखेरि फोर्थको इन्डमा लाने है। फोर्थको इन्डमा लाँदाखेरि हाम्रो कहाँ हुन्छ त वेभ इक्वालिटी के भन्छ, म 1 बराबर 5 भन्छु नि, तपाईँहरूले एनटिसी एसएपिटिपिएलको मैले एस्टिमेट गर्दाखेरि 1 बराबर 5 भनिरहेको हुन्छ नि। जस्तो यो थर्ड वेभ बन्ने क्रममा चाहिँ हाम्रो के भयो भन्दाखेरि 1 2 अनि यसले 3 4 5 गरेर बनाउँदाखेरि हाम्रो वेभ इक्वालिटीले के भन्छ, 1 जति राइज भयो हाम्रो चाहिँ 5 चाहिँ त्यति नै जानुपर्छ। 5 भन्दा 1 2 3 4 5 यति नै जान्छ। भनेपछि यहाँ हेर्नुहोस् त 1 हेऱ्यो भने हेर्नु त एक्ज्याक्टली लगेछ, एक्ज्याक्टली लगेछ है। अब यो मिल्छ, यो नेप्सेमा मात्र होइन कि सबै चार्टमा मिल्छ, तर मेरो एक्सपिरियन्समा चाहिँ के छ भन्दाखेरि चाहिँ नेपालको केसमा फिफ्थ वेभ चाहिँ एक्सटेन्ड गर्छ। कहाँ कहाँ एक्सटेन्ड गर्छ? इन्टरमिडिएट र प्राइमेरी डिग्रीको फिफ्थ वेभ चाहिँ एक्सटेन्ड गरेको पाएको छु है धेरैचोटि। भनेपछि हाम्रो के छ त भन्दाखेरि इन्टरमिडिएटभन्दा सानो डिग्रीका वेभहरूमा चाहिँ वेभ इक्वालिटी हामीले लायौँ भने 1 2 3 4 5 गर्दाखेरि यसको तपाईँको रिट्रेसमेन्ट हेर्दाखेरि सेटिङ चाहिँ लग बेसिसमा राखिदिनु होला है। तपाईँले यो डिग्रीको हेर्दाखेरि चाहिँ अब कतिलाई चाहिँ हामीले लगमा राख्ने कतिमा नर्मलमा राख्ने भनेर म तपाईँलाई अहिले भन्छु, यसको पनि एउटा केही गाइड छ। तर वेभ इक्वालिटीले के भन्छ भन्दाखेरि हाम्रो 1 2 3 4 5 बन्ने क्रममा मोटिभ वेमा चाहिँ 1 जति राइज भएको छ 5 चाहिँ त्यति नै राइज हुन्छ भनेर हामीले एक्सपेक्ट गर्न सक्छौँ भनेर गरिदिएको छ है। अब यसको 1 को राइज कति थियो त भनेर हामीले एकचोटि हेरौँ है। 1 को राइज हाम्रो कति थियो पर्सेन्टेज टर्ममा भन्दाखेरि 36%, अराउन्ड 35% छ है, अलिकति मैले बढी ताने। अनि यसको पनि फोर्थदेखि हाम्रो राइज कति गयो त भनेर हेऱ्यो भने ठ्याक्कै हाम्रो पनि 35% इक्वल नै छ है, अलमोस्ट इक्वल छ, तलमाथि अलिअलि होला तर इक्वल छ है। यसरी चाहिँ हामीले चाहिँ वेभ चाहिँ हाम्रो बन्ने क्रममा थर्ड वेभ बन्दाखेरि 1 2 अनि 3 4 देखिसकेपछि फिफ्थ वेभ कहाँ बन्छ भनेर चाहिँ हामीले यतिको टार्गेट यहाँ हामी इन्टर भयौँ भने 36% को टार्गेट लिएर चाहिँ लिएको हुन्छौँ है। अब फिफ्थ वेभ सकेपछि हाम्रो करेक्सन आउँछ। मैले भने करेक्सन आएपछि के हुन्छ भन्दाखेरि 1 डिग्री मुनिको थर्ड वेभलाई यसले ब्रेक गर्नुपर्छ। जेनरली यसको आउने टेरिटोरी कति हो? प्रिभियस डिग्रीको फोर्थ वेभ हो, यतातिर आउँछ भन्ने हाम्रो डेप्थ अफ the वेभले भन्छ है। अब हाम्रो चाहिँ करेक्सन आयो अरे, यसले थर्ड वेभलाई यहाँ हाम्रो थर्ड वेभको हाईलाई ब्रेक नगरिकन रिटर्न गर्यो। अझ 1 डिग्री कमको हाम्रो थर्ड वेभ भनेको त यसको यहाँ हो, यसलाई ब्रेक नगरिकन रिटर्न गर्यो भने हामीले के एक्सपेक्ट गर्न सक्छौँ भन्दाखेरि चाहिँ यो 5 भन्दाखेरि चाहिँ हाम्रो जुन 1 डिग्री मुनिको फोर्थ वेभ छ त्यो अगाडिको थर्ड वेभलाई यसले ब्रेक नगरिकन रिटर्न गर्छ भने यो सेकेन्ड वेभको प्रपर्टी होइन, होइन, त्यो चाहिँ माथि जान्छ भनेर हामीले एक्सपेक्ट गर्न सक्छौँ है। त्यो चाहिँ हाम्रो डेप्थ अफ the वेभले भनेको थियो है। अब वेभ इक्वालिटीमा चाहिँ हामीले विचार गर्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि प्राइमेरी र त्योभन्दा ठुलो डिग्री छ भने चाहिँ यो फेरि हाम्रो लागु हुँदैन है। अब यसको चाहिँ मैले कहाँ तपाईँलाई एक्सपेरिमेन्ट देखाउन सक्छु भन्दाखेरि यहाँनिर चाहिँ हाम्रो कति बढेको छ मार्केट भन्दाखेरि 45% बढेको छ। अब यो 1 2 भयो, अब 3, अब यो कतै 4 होला, मलाई लाग्छ यो फिफ्थ एक्सटेन्सन यो भए पनि अलिक धर्काहरू मधुरो छ, तर यसमा 120% बढेको छ है। यो चाहिँ किन भन्दाखेरि फिफ्थ वेभ चाहिँ हाम्रो एक्सटेन्ड गर्छ। यो कुन डिग्रीको भयो? हाम्रो 1 2 3 4 5 इन्टरमिडिएटको। इन्टरमिडिएटको डिग्रीहरूमा चाहिँ मैले नेप्सेमा चाहिँ इन्टरमिडिएट र प्राइमेरी चाहिँ फिफ्थ एक्सटेन्सन भयो, त्यसमा चाहिँ यो लागु हुँदैन। अब यसले चाहिँ कुनै एउटा मल्टिपल फिबोनाचीको कुनै एउटा मल्टिपल चाहिँ बनाउँछ, जस्तो 45 120 डिभाइड बाई 45 गऱ्यो भने के एउटा रेसियो आउला, त्यो रेसियोमा चाहिँ एक्सटेन्सन लैजान्छ है। अब एक्सटेन्सनको केसमा मैले अस्ति नै तपाईँलाई भनेको थिएँ कसरी हामीले नाप्न सक्छौँ भनेर। अब 1देखि 3 जति गयो होइन, यो 3 हो भने 1देखि 3 जति गयो, अब त्यसको चाहिँ हामीले रिट्रेस लिएर हामीले चाहिँ हाम्रो चाहिँ सिम्पल अर्थमेटिक लेभलमा चाहिँ 1देखि 1.382 को हामीले टार्गेट राख्न सक्छौँ भनेर भन्छ है। यो फिफ्थ एक्सटेन्सन हो। फिफ्थ एक्सटेन्सनमा चाहिँ 1 इक्वल टु 5 हुँदैन भनेपछि हामीले कहाँ हेर्नुपर्ने रहेछ भन्दा इन्टरमिडिएट भन्दा सानो डिग्रीमा, जस्तो हाम्रो यो 1 2 3 4 5 बन्ने बेलामा यहाँ पनि फिफ्थ एक्सटेन्सन छ, यसमा पनि मिल्दैन है। फिफ्थ एक्सटेन्सन भएको केसमा यो कुरा नर्मल फिफ्थ वेभ भनेपछि हामीले पहिला नर्मल फिफ्थ वेभ बन्छ भनेर टार्गेट लाउने अनि करेक्सन हेर्ने, डिप करेक्सन गऱ्यो भने हो हामीले सानो करेक्सन गरेर पहिलाको 1 डिग्री मुनिको थर्ड वेभलाई पनि यसले ब्रेक नगरिकन रिटर्न गर्छ भने हामीले के भन्नुपर्छ, यो चाहिँ हाम्रो फिफ्थ एक्सटेन्सन अझै एउटा चाहिँ माथि जाने 5 होइन रहेछ, यो चाहिँ 5को 1 रहेछ, अझै माथि जाने रहेछ भनेर हामीले एक्सपेक्ट गर्न सक्छौँ है। अब यसमा एउटा तपाईँलाई मैले यहाँ देखाएँ होइन, अब यसलाई मैले अलिकति हटाउँदै गएँ। यसमा अर्को पनि हामीले हेऱ्यौँ भने अब यसमा कति पर्सेन्टेज थियो भन्दा 36% थियो है। अब फेरि हाम्रो अर्को 1 डिग्री मुनतिरको चाहिँ फेरि हाम्रो बन्ने क्रममा अब हामीले अर्को पनि हेरौँ। यो हाम्रो 5 बन्ने क्रममा चाहिँ हाम्रो के गरेर बनेको छ भन्दा 1 2 3 4 5 बनेको छ है। अब यसमा पनि हेरौँ, यसमा हाम्रो 1को राइज कति रहेछ भन्दाखेरि चाहिँ 1को राइज रहेछ 15% है। अब हामीले 1 2 3 4 देख्यौँ थर्ड वेभमा। अब यहाँनिर हामी इन्ट्री हुँदैछौँ भने यसको हामीले टार्गेट कति राख्नु पऱ्यो, 15.65%को टार्गेट राख्नु पऱ्यो है। 15.65, ल 15.65को टार्गेट राखेको 15.65 एक्ज्याक्टली नै यसले पुरा छ है। हेर्नु त, भनेपछि वेभ इक्वालिटी भनेको चाहिँ कस्तो भन्दाखेरि एकदम सार्प दिन्छ यसले, एक्सटेन्सन भएन भने चाहिँ एकदम सार्पले दिन्छ। अब यसले 15.65 हामीले भन्यौँ, अब मार्केट चाहिँ यहीँबाट 15बाट फर्क्यो भन्दैमा फेरि है वेभ इक्वालिटी त 15.65 भने त A equal to 5, 1 equal to 5 पुगेको छैन, अझै फर्किन्छ भनेर बस्ने होइन। नियरली इक्वल, यो गाइडलाइन हो, फेरि यति जान्छ भन्ने कुनै रुल होइन, तर गाइडलाइन हो, यो एकदम एकुरेट गाइडलाइन हो। यो तपाईँको नेपालको मार्केटमा त झन् एकदमै मिल्छ। तपाईँको फर्स्ट वेभ र फोर्थ वेभ कुन कुन डिग्रीको, मैले तपाईँलाई भने कुन कुन डिग्रीको भन्दाखेरि चाहिँ इन्टरमिडिएट भन्दा मुनिको डिग्रीमा चाहिँ 1 इक्वल टु 5 चाहिँ जेनरली हाम्रो मिलेकै हुन्छ है। भनेपछि हाम्रो यो जाँदाखेरि चाहिँ हाम्रो योभन्दा माथिको जाने क्रममा चाहिँ हाम्रो अब 1 2 3 यसले बनाएपछि 4 बनाएपछि फिफ्थ वेभको हामीले टार्गेट कति राख्न सक्ने रहेछौँ, नन एक्सटेन्डेड फिफ्थ वेभको यसमा 15%को टार्गेट राख्ने। यो 1 2 3 4 गरेर 5 जाने बेलामा यसलाई हामीले कति राख्ने रहेछौँ, 15%को टार्गेट राख्ने। भनेपछि हाम्रो नर्मल एक्सपेक्टेसन कति छ, 3800 चाहिँ हाम्रो 3800 यो राउन्डमा चाहिँ हाम्रो फिफ्थ वेभ जान्छ भनेपछि थर्ड वेभले हामीलाई कति पुऱ्याउने रहेछ भन्ने हाम्रो एक्सपेक्टेसन हुन्छ। 15% यो भयो भने लगभग 3220 चाहिँ थर्ड वेभ जान्छ भन्ने हाम्रो एक्सपेक्टेसन हुन्छ। भनेपछि हामीले अब थर्ड वेभको लागि ट्रेड गर्छौँ भने हाम्रो टार्गेट कति हुँदो रहेछ, 22%को टार्गेट। यसरी चाहिँ हामीले डिभाइड गर्न सक्छौँ है। अनि 1 र 3को चाहिँ हाम्रो रिलेसन कस्तो हुन्छ भन्दा राख्न 1 जति बढ्यो थर्डको चाहिँ 1.682 त्यसको चाहिँ हामीले फिबोनाची अनुसार गर्न सक्छौँ है। यो हाम्रो सबै डिग्रीमा हेर्नुहोस्, यसमा के छ, 15% बढेको छ, 15% 15% है, अनि यसरी बढेको छ। पर्सेन्टेज टर्ममा लिनुपर्छ है, 15% एबभको एराउन्ड 15देखि 20%को। म यसलाई टेक्स्ट फर्ममा लेखिदिन्छु। तपाईँको फर्स्ट वेभ चाहिँ एराउन्ड 15%देखि 20%को एराउन्डमा छ भने यसलाई हामीले कसरी लिने, पर्सेन्टेज टर्ममा लिने। अब तपाईँले फिबोनाचीमा हेर्नुपर्छ नि कसरी लिनु पर्यो, फिबोनाचीको पनि लग सेटिङमा गएर लग बेसिसमा चाहिँ हेर्नु पर्यो है। फिबोनाची फिबो ए शिवा फिबोनाची बेसिसमा लग बेसिसमा तपाईँले हेर्नु पर्यो है। यो चाहिँ के भयो, हाम्रो इन्टरमिडिएट डिग्रीभन्दा सानोको वेभहरूमा चाहिँ हाम्रो वेभ इक्वालिटी अनुसार 1 इक्वल टु 5 बन्ने क्रममा हाम्रो के हुन्छ भन्दाखेरि चाहिँ यसरी चाहिँ हामीले फिफ्थ वेभको चाहिँ यतिसम्म चाहिँ टार्गेट राख्न सकिन्छ भनेर गर्न सकिन्छ। अब मैले तपाईँको यो 1 2 3 4 भनेको छु, 1 2 3 4 भनेको छु भनेपछि यसको फिफ्थ वेभ मेरो कहाँ जाने रहेछ त भनेर मैले कसरी एस्टिमेट गर्न सक्ने रहेछु। फिफ्थ वेभ चाहिँ normal fifth wave non extended fifth wave बन्यो भने कतिको टार्गेट रहेछ, 49%को टार्गेट। भनेपछि यो फोर्थ वेभको लो हो भने फोर्थ वेभको लोबाट कति रे 49%को मैले टार्गेट राखेँ भने कति हुने रहेछ, 49 भनेपछि एराउन्ड 3700 3800 है, यसकै रेन्जमा पर्छ 49.91 ल र 3758 3800को रेन्जमा पर्छ है नन एक्सटेन्ड। अब यहाँ पुगेपछि मार्केट हाम्रो खस्ने क्रममा चाहिँ अब 3800बाट हाम्रो खस्ने कहाँ हुन्छ, यसको फोर्थ वेभमा खस्छ भन्ने हाम्रो एस्टिमेसन हो। डेप्थ अफ the वेले 3200 आउँछ भनेर हामीले एक्सपेक्ट गरेको, अझै तल आउँछ भनेपछि होइन यति थोरै घटेर चाहिँ 3700बाट चाहिँ 3500 आएर चाहिँ फर्किदियो भनेपछि के भन्नु छ, फिफ्थ वेभ चाहिँ एक्सटेन्ड भएछ है भनेर त्यहाँबाट फेरि यहाँको हाई ब्रेक गरेपछि 3800 ब्रेक गरेपछि फेरि इन्ट्री हुन सकिन्छ है। एकचोटि चाहिँ फिफ्थ वेभ एक्सटेन्सन हो भनेर बस्नु चाहिँ गर्नुहुन्न है। ट्रेडमा चाहिँ छोडिदिने पहिला एकचोटि, अलिकति यति 5%को घाटा भएर केही भएन होइन, यति मिस भएर केही भएन, माथिको टार्गेट ठुलो हुन्छ। एक्सटेन्सन हो भनेर पहिला बस्ने होइन कि पहिला चाहिँ एक्सटेन्सन होइन भनेर गर्ने, अनि आफूलाई रङ प्रुफ गर्ने, अनि मात्रै माथि जाने। यसलाई चाहिँ तपाईँको के भन्छ भन्दा गाइडलाइन अफ एलिमिनेसन भन्छ है, guideline of elimination, rule of elimination भन्छ। हामीले पहिला म्याथ पढ्दाखेरि पनि अब तिनवटा हामीलाई बल दिएको छ, red colour, blue colour, yellow colour भने येल्लो कलर दियो भने यो कुन कलर हो भन्दाखेरि चाहिँ पहिला हामीले यो रेड होइन, यो ग्रिन होइन भन्दै लाँदाखेरि चाहिँ दुईवटा होइन भने कुन उब्रियो, येल्लो हो भनेर प्रुभ गर्नुपर्छ कि यसलाई एलिमिनेसन यसरी हामीले रङ भएका एलिमिनेसन चाहिँ हटाउँदै हटाउँदै गर्नुपर्छ। यो इलियटको टेक्निकै हो है। जस्तो यो माथिबाट आउने क्रममा मैले सुरुमा यसलाई फ्ल्याट भने, अब यसले चाहिँ 61.8 रिट्रेस गर्ने बित्तिकै यो फ्ल्याट होइन रहेछ, यो चाहिँ अब जिगज्याग बन्न आँट्यो भनेर मैले फ्ल्याटलाई एलिमिनेट गरेर यहाँ गरेको। अब अगाडि बढ्दै जाँदाखेरि हाम्रो के भयो अरे भन्दाखेरि चाहिँ मार्केट चाहिँ यो प्यारलल च्यानललाई यसले ब्रेकआउट गरेर तल निक्ल्यो भने मैले यसलाई के भन्छु, अब यो मार्केट यहाँबाट रिटर्न भएको होइन रहेछ, तलै च्यानल ब्रेक गर्न आँट्यो भने के यो जिगज्याग करेक्सन होइन रहेछ, यसले त 1 2 1 2 3 अनि यतापट्टि माथि गएर 4 अनि एउटा 5 बनाउन आँटेको रहेछ भनेर मैले त्यसरी गर्छु। भनेपछि एलिमिनेट गर्दै पाँचवटा हामीसँग फोरकास्ट छ भनेपछि रङ हुँदै गएका फोरकास्टलाई चाहिँ हटाउँदै हटाउँदै एलिमिनेट गरेर लास्टमा एउटा मेन फोरकास्ट चाहिँ हामीले बचाउन सक्छौँ है। अब हाम्रो अलि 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 सानो सानो डिग्रीमा पनि हामीले हेऱ्यौँ भने के हुन्छ भन्दाखेरि एउटा मैले तपाईँलाई भन्दै थिएँ, यहाँ टेक्स्टमै लेखिदिन्छु, कस्तो चाहिँ हामीले लग बेसिसमा हेर्ने भन्दाखेरि चाहिँ 15देखि 20देखिम्मको चाहिँ राइज भएको, यति पर्सेन्टेज राइज भएको कुनै स्टक छ भने चाहिँ यसलाई केमा हेर्ने, लगमा हेर्ने है, पर्सेन्टेज टर्ममा हेर्ने, पर्सेन्टेज। अनि हाम्रो फिबोनाची एक्सटेन्सन लाउनुहुन्छ भने लग बेसिसमा। योभन्दा मुनिको छ भने के हेर्ने, नर्मल है, अर्थमेटिक टर्ममा चाहिँ हेर्नुपर्छ। जस्तो कि हाम्रो सानो राइज हामीले हेरौँ है। अब यहाँदेखि यहाँ मैले 1 गयो भनेर यसलाई काउन्टिङ गरेको छु। अब यो यहाँदेखि चाहिँ यहाँ हाम्रो 1 जाँदाखेरि यो पनि 16 भएछ भनेपछि यसको फिफ्थ वेभ पनि हामीले 16 हुन्छ भनेर एस्टिमेट गर्छौँ। अब यहाँ जायो 16 गयो होइन, 16 गएपछि चाहिँ यसले फर्किन सुरु गर्यो। अब यहाँ फर्किन सुरु गरेपछि हामीले एक्जिट गऱ्यौँ। अब के भयो, फेरि पछि गएर नयाँ हाई बनाएपछि यसले फिफ्थ एक्सटेन्सन गरेछ भनेर हामीले थाहा पाउँछौँ है। अब यसलाई पनि मैले डिलिट गरिदिएँ। अब यसको फिफ्थ बन्ने क्रममा पनि अब यहाँ सानो पर्सेन्टेजको हेर्नु है। अब फिफ्थ बन्ने क्रममा 1 2, अब यहाँदेखि यहाँको चाहिँ राइज कति रहेछ, 10%। यो चाहिँ अब 15भन्दा सानो भयो। अब हाम्रो फिफ्थ वेभ जाने क्रममा यहाँ कति छ, 8% है। यसलाई चाहिँ हामीले कुन बेसिसमा हेर्ने, यसको फिबोनाची हामीले तान्नु पर्यो भने चाहिँ कुन बेसिसमा तान्ने भन्दाखेरि चाहिँ यसलाई चाहिँ अर्थमेटिक टर्मको चाहिँ फिबोनाचीमा तान्ने है। जस्तो यसको चाहिँ हाम्रो 1 भयो अनि हाम्रो यसको फोर्थको लो भनेको यहाँ राख्यौँ। अब हामीले यसलाई के टर्ममा राख्ने, पर्सेन्टाइल टर्ममा होइन कि लगमा होइन कि सिम्पल बेसिसमा राखिदिनुपर्छ है। अनि 1 हामीले यहाँ एस्टिमेट गर्न सक्छौँ, फिफ्थ चाहिँ यहाँ जान्छ भनेर हामीले एस्टिमेट गर्न सक्छौँ है। यो चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो चाहिँ 1 = 5 गर्दाखेरि चाहिँ 15देखि 20% छ, त्यो बिचमा छ, 15%भन्दा एबोभ छ है। 15देखि 20मा चाहिँ दुइटै एप्लाई हुनसक्छ। 20% एबोभ छ भने तपाईँले लग बेसिस यसरी पर्सेन्टेजमै हेर्ने हो, पर्सेन्टेजमै हेर्ने हो। अनि तपाईँको चाहिँ 15%भन्दा सानो छ है, 15% सानो छ अथवा 20%देखि सानो छ, 15देखि 20को चाहिँ दुइटै गरिदिन्छ है। त्यति सानो छ भने तपाईँले कसरी हेर्नु पर्यो, नर्मल अर्थमेटिक टर्ममा चाहिँ हेर्नु पर्यो है। 1 = 5 भनेको 1 = 5 कसरी नाप्ने भनेर मैले तपाईँलाई यहाँ देखाएँ। अब यो त मैले पर्सेन्टेज टर्ममा गरेँ। अब यहाँ फिबोनाचीबाट गर्नु पर्यो भने कहिले पहिला 1देखि स्टार्ट गर्नुहोस् फिबोनाचीको, अनि यसको कहाँ लानुहोस्, टप लैजानुहोस्, 1को टप लैजानुहोस्, अनि फोर्थको लो लैजानु। फोर्थको लो अहिले यो हो भने अब यो कुन डिग्रीको हो, यो चाहिँ हाम्रो इन्टरमिडिएट डिग्रीको हो भनेपछि हामीले केमा लानु पर्यो, यो ठुलो छ 15% 20%भन्दा ठुलो भनेपछि यसलाई लग लेभलमा लाने। भनेपछि मेरो टार्गेट कहाँ हुँदो रहेछ, 13800 है। मैले यसरी 3758 भन्छु, 3800 भनेर भन्छु। यसरी मैले फिफ्थ वेभको चाहिँ फिफ्थ वेभ यति जान्छ, हाम्रो चाहिँ बुल साइकल यहाँ सकिन्छ भनेर मैले एस्टिमेट गरेँ। अब यहाँ चाहिँ म के गर्छु, एकचोटि निक्लिन्छु। अनि के हुन्छ, मार्केट तल आयो, तल आएर चाहिँ थर्ड वेभ ब्रेक नगरिकन माथि फर्क्यो भने फिफ्थ एक्सटेन्सन यसले प्रुभ गर्छ अनि फेरि इन्ट्री गर्न सकिन्छ है। ल यो चाहिँ हाम्रो के भयो भन्दाखेरि तपाईँलाई वेभ इक्वालिटीको चाहिँ मैले भनेको। अब यो बुकमा पनि उसले त्यसरी नै लेखेको छ है। बुकमा उसले के कुरो लेखेको छ भन्दाखेरि चाहिँ हाम्रो चार्ट गर्दाखेरि यसमा त्यही कुरो लेखेको छ। अब हाम्रो चाहिँ सानो टर्ममा छ भने चाहिँ सानो राइज हो, वान वेभ चाहिँ सानो राइज हो भने चाहिँ उसलाई नर्मल रूपमा लिने, अर्थमेटिक टर्ममा लिने होइन, अर्थमेटिक स्केलमा लिने। अलिकति ठुलो छ भने चाहिँ लग बेसिसमा लिने भनेर चाहिँ उसले भनेको छ है यहाँ बुकमा। अब यो वेभ इक्वालिटी भनेको चाहिँ यसमा त्यही नै हो, 1 इक्वल्स टु 5 जान्छ भन्यो है। अब वान वेभले 100 पोइन्ट गऱ्यो भने अब फिफ्थ वेभले यति लैजान्छ भन्ने नै कुरा हो। अनि यसले के मात्रै गर्छ भन्दाखेरि प्राइसमा मात्र होइन कि टाइममा पनि 1 इक्वल टु 5 गर्छ भन्ने गाइडलाइन छ है। जस्तो कि अब हाम्रो अघि हामीले हेर्दाखेरि यो 1 इक्वल टु 5 थियो है, यो 1 इक्वल टु यहाँदेखि यहाँको 5 थियो भनेपछि हाम्रो वान मुभ गर्दाखेरि कति टाइम लाग्यो भन्दाखेरि यहाँदेखि यो वान जानलाई 16 बार लाग्यो। अब यहाँदेखि हामीले हेऱ्यौँ, यसलाई चाहिँ बढी लाग्यो है। अब टाइम पनि 1 इक्वल टु 1 गर्छ भन्ने यसको एउटा रिजन हो। भनेपछि यसलाई हामीले टाइमको रिलेसन लगायो भने कति हुन्छ? वानदेखि फिफ्थ वेभ बन्नलाई कति लगाएको रहेछ यसले? 67 बार लगाएको छ। भनेपछि यो फोर्थको लो हो भने यो फोर्थको लोदेखि 3800 जान हामीले कति टाइम लाग्नु पर्ने रहेछ? 67 बार है। 67 बार भनेको 67, 4, 5, 6, 7 भनेपछि यतिको हामीले एस्टिमेट गर्न सक्छौँ। यसको डेट कति जान्छ होइन, यसको अब हामीले हेर्दा 67 बार भनेको लगभग अब यहाँ 2-3 महिना भइसक्यो, अर्को 6 महिनामा चाहिँ यसले 3800को टार्गेट चाहिँ एचिभ गर्छ भनेर हामीले एस्टिमेट गर्न सक्छौँ है नन एक्सटेन्डेडको केसमा। यो बुकमा चाहिँ अब योभन्दा मुनि अलिक थ्योरिटिकल कुराहरू छन्, सबै उसले भन्न खोजेको कुरा चाहिँ यही नै हो। नेपालको मार्केटमा चाहिँ मैले एक्सट्रिमली मिल्ने देखेको छु, जुन यो वेभ इक्वालिटीको 1 इक्वल टु 5 छ, यो मैले हेरेँ भने एकदम 90% एबोभ केसमा चाहिँ 1 इक्वल टु 5 चाहिँ मिल्छ है। अब इलियटको हामीले हेऱ्यौँ भने प्राइमेरी डिग्री र इन्टरमिडिएट डिग्रीहरू एक्सटेन्सन हुन्छन् नेपालमा, त्योभन्दा मुनिका डिग्रीमा चाहिँ 1 इक्वल टु 5 इलियटको टाइम र प्राइस दुइटैमा यसले मिलाएको हुन्छ। जस्तो यहाँ हाम्रो वानको राइज कति भएछ डेटमा, यहाँदेखि यहाँ हामीले हेरौँ वान कति छ, 22 बार्सको रहेछ। अब फोरदेखि फाइभ हेरौँ कति रहेछ, एराउन्ड 29 बार्स रहेछ है, 30 बार्स। भनेपछि टाइममा पनि यसले इक्वालिटी देखाएको हुन्छ भन्छ। अब हाम्रो चाहिँ इक्वालिटी भएन भने चाहिँ त्यही फिबोनाचीको मल्टिपल्स होइन, अब थोरै भयो भने 0.618 टाइम, बढी भयो भने चाहिँ हाम्रो फिबोनाचीकै एउटा मल्टिपल टाइम्समा चाहिँ यसले जान्छ भनेको छ है। ल, वेभ इक्वालिटीको कुराहरू यही हो। अब हजुरहरूले पनि यो हाम्रो क्लासको चाहिँ वेभ इक्वालिटीमा गएर, बुकमा गएर यसलाई चाहिँ थ्योरिटिकल कुराहरू रिड गर्न सक्नुहुन्छ। अब नेक्स्ट च्याप्टर चाहिँ हाम्रो च्यानलिङ छ, च्यानलिङलाई चाहिँ हामीले नेक्स्ट डे गरौँला। च्यानलिङको चाहिँ तपाईँले अलिकति बेसिक कुराहरू लिन चाहनुहुन्छ भने मेरो यसमै भिडियो छ जेके च्यानलिङ टेक्निक भनेर, त्यसको भिडियो लिएर अलिकति प्रिपेयर हुन चाहिँ तपाईँ सक्नुहुन्छ है। ल, भिडियो हेरिदिनु भयो सबैजनालाई धेरै धेरै धन्यवाद है।